यहाँ चाहिँ साथीहरू म चाहिँ रेस्ट गरेर आएको छु। अघि नै आएको नि त पर, यो पार्क वरिपरि घुम्यौँ अनि निकै चिसो रहेछ। अन्त यहाँ एकछिन रेस्ट गरेको अब चाहिँ गएको यसो रेस्ट गर्ने ठाउँ बनाइदिएको हुन्छ नि त। पार्कमा आउँछ मान्छेहरू, यहाँ पर रोडमा पुरा कुद्छ, एक्सर्साइज गर्छन्, गलेपछि यहाँ आउँछ बस्छ, ड्रिङ्कहरू बोकेको हुन्छ नि त, कोकहरू के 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 के, अनि साथीहरूले खान्छ बस्छ, टाइम पास गर्छ नि त। यहाँ नि रुखहरू नि कस्तो मजाको क्या, यता चाहिँ पत्ता झरेर यस्तो भयो। त्यही छ रेस्ट गर्ने टेबल यहाँ पनि छ। यो चाहिँ लन्डनको यो यहाँकै मान्छेले यहाँ के भन्छ फरेस्ट गार्ड हो कि के हो, उनीहरूले राखिदिएको हुन्छ नि त यसरी। हामी चाहिँ यसरी वाक गर्दै गर्दै यो यहाँ चाहिँ बसेर खाने ठाउँ छ भने फाइनली साथीहरू ऊ यहाँ चाहिँ उयो घर छ है, यो घर चाहिँ रिजर्भ गर्नुपर्छ, यिनीहरू त फ्री हो। त्यहाँ पार्टीहरू गर्ने धेरै मान्छेहरू भेला हुने भने चाहिँ त्यो घरलाई चाहिँ रिजर्भ गर्नुपर्छ। अनि ऊ माथितिर मासु पोल्नेहरू छ, मासु पोल्ने ठाउँहरू चाहिँ यो फ्री हो, यहाँकै के भन्छ हौ संस्था हो कि गभर्मेन्टले राखिदिएको। मान्छेहरू आओस्, इन्जोय गरोस्, पार्टी, अब टाइम पास। यो पार्क फ्रीको हो है, यहाँ पार्किङ गर्दा पनि पैसा तिर्नु पर्दैन, केही पर्दैन। उयो घर यस्तो घर बनाइदिएको हुन्छ नि त, यो घरमा चाहिँ धेरै टेबलहरू पनि राखिदिएको हुन्छ। त्यो छेउमा मासु पोल्ने ठाउँ पनि छेउमै छ, त्यहाँ एउटा छ भने उता एउटा दोडा रहेछ मासु पोल्ने ठाउँ, फ्री हो। अरू अरूमा पनि पोल्दा नि हुन्छ नि त, अब पोल्दै ल्यायो यहाँ चाहिँ भेला भयो खायो। अब साथीहरू कुनै अब कल्चर अनुसारको विश्वासी आयो भने उनीहरूकै पाराले गर्छ होइन, अब अरू आयो भने आफ्नो आफ्नो कल्चर अनुसारको यहाँ बस्यो, रमाइलो गऱ्यो। यहाँ बस्ने ठाउँ हेर्नु नि, यो घरलाई चाहिँ अलिकति तिर्नुपर्छ पैसा, त्यो $200-300 तिर्नुपर्छ कि कति तिर्नुपर्छ। अनि यहाँ नि यहीँ मासु पोल्ने ठाउँ छ है। अन्त गार्बेज चाहिँ फाइनली यो कुकुरले कि स्यालहरूले खोदालेर ढुटु पारेछ। अन्त यहाँ हेर्नु नि, यसलाई चाहिँ पैसा तिर्नुपर्छ साथीहरू। यहाँ चाहिँ किनभने हामीले पैसा तिर्यो भने डिस्टर्ब हुँदैन नि त, अरू फाल्टो मान्छेहरू आउँदैन। हामीले जसले पैसा तिरेछ उसले मात्रै यो युज गर्नुपर्छ त्यो घर चाहिँ। अब कोही बेला घाम हुन्छ, कोही बेला पानी घाम झेल्नुको लागि। तर अहिले चाहिँ हावाले हेर्नु नि पत्ता चाहिँ टाकटुक हुनेछ भित्र। यो घर चाहिँ यस्तो राम्रो बनाइदिएको हुन्छ कि यहाँ चाहिँ साथीहरू आएर इन्जोय पार्टी गर्नुहुन्छ। रुखहरू चाहिँ फाइनली सकिसक्यो।